रेबिज भाइरस संसारकै सबभन्दा घातक भाइरस हो। यसलाई डेडलिएस्ट भाइरस पनि भनिन्छ, किनभने डगले जता टोके पनि यो त्यहाँबाट ट्राभल गरी तपाईको स्पाइनल कर्डमा फैलिन्छ र स्पाइनल कर्डबाट सिधै तपाईको ब्रेनमा प्रवेश गर्छ। यहाँसम्म कि यसले तपाईको पुरै ब्रेनलाई हाइजेक गर्छ। एकचोटि ब्रेनलाई हाइजेक गरिसकेपछि अनि सुरु हुन्छ यसको असली खेल। यो हेर्नुस्। यो हाइड्रोफोबियाको केस हो, अर्थात् पानीसँग डर। यो हेर्नुस्। यो एरोफोबियाको केस हो, अर्थात् हावाको डर। आजको यस भिडियोमा 3D एनिमेसनले हामी रेबिज भाइरस के हो र यसको केही उपचार किन छैन र यसबाट हामी आफूलाई कसरी बचाउन सक्छौँ भन्ने कुराहरू बुझ्नेछौँ। तर सधैँको जस्तो सुरुबाटै सुरु गरौँ। एउटा गाउँमा सरोज नामको केटा बस्थ्यो। अरू दिन जस्तै सरोज आफ्नो घरको वरिपरि रहेका कुकुरहरूसँग खेल्दै थियो। त्यति बेले अचानक उसले अरू कुकुरहरूभन्दा टाढा बसेको एउटा कुकुरलाई देख्यो, जो कि देख्दा अलि बिरामी देखिन्थ्यो। सरोज कुदेर उनीर गएर उसँग पनि अरू कुकुर जस्तै खेल्न थाल्यो। त्यति बेले त्यो कुकुरले सरोजको हातमा टोक्यो। सरोजले तुरुन्तै आफ्नो हात पछाडि सारे। एज अ रिजल्ट उसको हातमा खरोच पर्यो। बाहिरबाट देख्दा त सामान्य नै देखिन्थ्यो, तर वास्तवमा दुनियाँकै सबभन्दा घातक भाइरस रेबिज सरोजको हातमा प्रवेश गरिसकेको थियो। घाउ त्यति खासै गहिरो थिएन र त्यो सामान्य अवस्थामा थियो। त्यसैले सरोजले यो कुरा आफ्नो परिवारलाई बताउन त्यति महत्त्वपूर्ण सम्झेनन्। तर सरोजले कति ठुलो गल्ती गरे, यो कुरा तपाईलाई अगाडि भिडियोमा थाहा हुन्छ। सबभन्दा पहिला तपाईले यो कुरा थाहा हुनुपर्छ कि संसारकै सबै कुकुरमा रेबिज भाइरस हुँदैन। रेबिज भाइरसबाट केही कुकुरहरू मात्र संक्रमित हुन्छन् र त्यसलाई रेबिड डग भनिन्छ। यो कुरा तपाई नर्मली हेर्दा चिन्न सक्नुहुन्न। यो पनि सम्भव छ कि रेबिड डग हुँदा पनि उसले सामान्य कुकुरहरू जस्तै व्यवहार गरिरहेको छ। खैर, रेबिज भाइरस डगको सेलाइभामा हुन्छ। कुकुरले तपाईलाई टोक्ने बित्तिकै रेबिज भाइरस त्यस जनावरबाट मानव शरीरमा ट्रान्सफर भइहाल्छ। ध्यान दिनुहोस्, रेबिज यसरी पनि फैलिन सक्छ, जस्तो कि तपाईलाई कतै घाउ छ र कुकुरले आएर त्यसलाई लिक गर्छ। यस्तो केसमा पनि रेबिज भाइरस तपाईको शरीरमा प्रवेश गर्न सक्छ। रेबिज भाइरस तपाईको शरीरमा प्रवेश गर्न बित्तिकै पहिलो कुरा भनेको यसले आफूलाई रेप्लिकेट गर्दछ। सामान्य भाषामा भन्दा आफ्नो डिफरेन्ट कपिजहरू बनाउँछ। आफ्नो थुप्रै कपिजहरू बनाइसकेपछि यो भाइरस तपाईको नर्भस सिस्टमबाट हुँदै तपाईको ब्रेनसम्म जान थाल्छ। यो भाइरसको तपाईको ब्रेनसम्म पुग्ने यात्रा निकै अचम्मको छ। तर त्योभन्दा पहिला यो बुझ्नुस्, यो एउटा ह्युमन बडी हो र यो तपाईको nervous system. Basically nervous system पनि दुई पार्टमा डिभाइडेड हुन्छ। सिम्पली बुझ्दा यो ब्रेन र स्पाइनल कर्डलाई मिलाएर भनिन्छ सेन्ट्रल नर्भस सिस्टम र यी दुवै बाहेक रहेका अरू नर्भ्सहरूलाई भनिन्छ पेरिफेरल नर्भस सिस्टम। अब ध्यानले हेर्नुस्, जुन रेबिज भाइरस तपाईको बडीमा इन्टर भइसकेको छ, त्यो तपाईको पेरिफेरल नर्भस सिस्टम हुँदै त्यो तपाईको सेन्ट्रल नर्भस सिस्टम अर्थात् स्पाइनल कर्डसम्म पुग्छ र यहाँबाट यस यात्राको सबभन्दा डरलाग्दो चरण सुरु हुन्छ। स्पाइनल कर्डबाट सिधै यो तपाईको मोस्ट इम्पोर्टेन्ट पार्ट ब्रेनमा पुग्छ। त्यहाँ पुगिसकेपछि यसले तपाईको पुरै ब्रेनलाई इन्फेक्ट गरिदिन्छ र ब्रेनलाई हाइज्याक गरी अरू नर्भ्सको थ्रु अरू टिस्युजहरूमाथि पनि अट्याक गर्छ, जस्तै आइज, किडनी र सेलिभरी ग्ल्यान्ड्स। रेबिज भाइरसको कुल 5 स्टेजहरू हुन्छन्। सबभन्दा पहिलो स्टेज हो इन्क्युबेसन पिरियड। यसको मतलब रेबिज भाइरस तपाईको बडीमा इन्टर गर्नुको साथ पहिलो सिम्टम देखाएको टाइम। सेकेन्ड स्टेज हो प्रोड्रोम पिरियड, भन्नाले फ्लू लाइक सिम्टम्स अर्थात् ज्वरो आउनु, अत्याधिक टाउको दुख्नु, पेट दुख्नु एसेट्रा। थर्ड स्टेज हो एक्युट न्युरोलोजिकल फेज। यस स्टेजमा रेबिज भाइरसले तपाईको ब्रेनलाई हाइज्याक गर्छ र यस्तो सिचुएसन आइपुग्छ कि पेसेन्टले डक्टरलाई नै टोक्न खोज्छन्। त्यसै कारण पेसेन्टलाई बाँधेर राख्नुपर्छ। स्टिल यसको बाहेक पेसेन्टलाई हाइड्रोफोबिया हुन्छ, अर्थात् पानीबाट डर। एरोफोबिया हुन्छ, अर्थात् फ्रेस एयरबाट डर। यस भिडियोमा देख्न सकिन्छ, फ्यान चल्न बित्तिकै यो महिला कति डराउँछ। यसकारण डक्टर्सले फ्यान पनि बन्द गरे। यसपछिको फोर्थ स्टेज हो कोमा। रेबिज पेसेन्ट त कोमामा जान्छन् नै। त्यसपछिको लास्ट र भयानक स्टेज हो मृत्यु। अहिले भनेको सबै कुरा बिचरा त्यो सरोजले भोग्नु पर्यो। रेबिज घातक बिमारी त हो, तर यसबाट बच्न केही सोल्युसन्सहरू त पक्कै पनि होला नि। छ सोल्युसन्स, तपाई ध्यानले सुन्नुहोस्। पेट डग्स भएका मानिसहरूले उनीहरूको कुकुरलाई खोप लगाएको कुरा सुनिश्चित गर्नुपर्छ। यदि तपाई आफ्नो घर वरिपरि रहेका कुकुरहरूलाई खाजा दिनुहुन्छ भने अलि डिस्टेन्स राखेर दिनुहोस्। तर बाई चान्स अनएक्सपेक्टेड सिचुएसनमा यदि डगले तपाईलाई बाइट गर्यो भने इमिडिएटली डक्टरकोमा भिजिट गरी त्यो 5वटै इन्जेक्सन लाउनुहोस्। यो कुरा ध्यानले सुन्नु, इन्जेक्सन लाउनु नै रेबिजको एकलौतो इलाज हो। वेल, दरबार हत्याकाण्ड कसरी र कुन कारणले भयो भनेर मैले यस 3D animated भिडियोमा देखाएको छु, गएर हेरिदिनु होला। धन्यवाद।